म त बाटोमै छु होइन। बरु म काम सिधेपछि तपाईँलाई फोन गर्छु नि। अनि अर्को बहिनी पनि आएछ कि, अनि त्यही भएर। हजुर, ए थाहा भएन, यहाँ म त्यही भएर अप्ठ्यारो भएको छ। अब यहाँ मेरो काम सिधेको छैन, अब तपाईँहरू बिजी हुनुहुन्छ, त्यही भएर। म बरु काम सिधेपछि मेरो अलिक कस्टमर पसलतिरै छु कि, काम सिधेपछि म तपाईँलाई
आफूले त बिजनेस त यहाँ खोजेको हो।
यहाँनिर मैले 4 बजीमा पनि धेरै लाग्छ होला। 4 जसिदिनदेखि
यहाँ।
सानै गरिदिनु
मैले यो पढ्न चाहिँ त्यो जान्दिनँ, हुन्छ मोमो पढ्न आउँछ नि।
तपाईँले टिबेटी नै खानुहुन्छ नि तपाईँ?
मोमो
मैले त उता उनीहरूले मोमो हुन्छ त्यो छोरीले
स्याम्टे छ, स्याम्टे छैन।
हजुर, स्याम्टे छ। स्याम्टे भनेको के हो?
स्याम्टे भनेको राइस हुन्छ होइन, अनि त्यसमा त्यो सुप जोर मिक्स त्यो पोटेटो अनि
त्यो चाहिँ छैन, छैन।
पिक्चर हेरेर सक्नुहुन्छ है।
त्यही भएर मैले यो पढ्नु चाहिँ जान्दिनँ। ग्यातु छैन, ग्यातु
ग्याटु छ। कुन चाहिँ ग्याटु गर्नु?
हजुर बफ।
चिकन ग्याटु कि बफ ग्याटु? बफ ग्याटु।
Thank you.
तपाईँहरूलाई
के पिउनुहुन्छ?
ड्रिङ्क
म कोक खान्छु हजुर।
खाना?
फान्टा।
हजुर
एउटा कोक गरिदिनु, एउटा फान्टा गरिदिनु।
हजुर,
हजुर, कोल्ड ड्रिङ्क्स खानुहुन्छ?
म चाहिँ कोल्ड खाने बटर टी।
बटर टी छ। एउटा बटर टी, एउटा बफ ग्याटु, एउटा कोक, एउटा फान्टा।
यसले चाहिँ पोल्दैन।
यो चाहिँ जस्ट यसको राम्रो क्वालिटी भयो भने त त्यो पोल्दैन।
त्यो त्यहाँ जहिले हुन्छ नि हेर्दाखेरि एउटै लुगालाई आश लाग्छ, खालि मोटो बाक्लो। मैले यस्तो टाइपको लगायो भने त अनि गर्मी नै हुँदैन क्या हो जस्तो लाग्छ कि उहाँहरूको लुगा हेर्दाखेरि चाहिँ।
मैले चाहिँ भुटानमा गर्मीमा के लाउँछु जस्ट त्यस्तै
के लाउनुहुन्छ तपाईँले भुटानमा बस्दाखेरि गर्मी मौसममा चाहिँ के लगाउनुहुन्छ?
म भुटान गएकै छैन।
टिबेट उता टिबेटमा
टिबेटमा त त्यही हो, नर्मल हामी त्यस्तै लाउँछ। अलि ऊहरू आमाहरूले चाहिँ टिबेटन लुगा लाउँछ, तर गर्मीमा चाहिँ हाम्रो त्यो पातलो फेब्रिक ऊ हुन्छ कि, पातलो खालको फेब्रिक हुन्छ।
त्यो फेरि
अनि जाडोमा त त्यो भित्र भुवा भएको त्यस्तो लाउँछ।
भुवा त्यहाँको त्यो अलि ड्रेसको कस्तो खालको ड्रेस लाउँछ है त्यहाँको? अब हाम्रो यहाँ नेपालमा त गुन्यो चोलो टाइपको लाउँछ नि यहाँ।
ए
बखु ओके, त्यो बखु यसरी यहाँ बाँध्ने यहाँ बाँध्ने, त्यो जुत्ता पनि फेरि त्यस्तै मोटो लाउनुपर्छ बखुमा है।
त्यो हातले सिलाएको हुन्छ, गाँजा पनि सबै हुन्छ।
अङ्कल
हामीलाई त कहाँ हुन्छ, मेरो दाइले चाहिँ सिलाउँछ।
ए दाइले चाहिँ बनाउनुहुन्छ है। तपाईँलाई बखुमा झन् राम्रो देखिन्छ। ल फोटो त बखुको।
पुरानो एक दुईवटा, तर मसँग छ कि छैन थाहा छैन।
फोनमा। हो, त्यो त बक्खु लगायो भने तपाईँलाई झन् राम्रो देख्छ होला।
खोइ थाहा छैन। ए छ छ, म घरमा खिचेको छ, हाम्रो उता टिबेटमा खिचेको छ,
ए ए
तर अलि उस्तो
हुन्छ।
कहाँ थियो। Thank you.
तपाईँले यस्तो खालको चिया मन पर्ने अनि त्यो अर्को त्यो हाम्रो यहाँ चाइनिजमा पनि अर्कै टाइपले दिन्छ नि त, ज्याकेट त्यो दिन्छ अँ।
यो बटर टी। चाइनिज उता अँ त्यो सानो ग्रिन T.
ओहो my, मैले खाएको, म झन् पागल नमिठो भएर।
ए त्यो चाहिँ ए यो चाहिँ ए बटर हुन्छ अनि नुन हालेको हुन्छ, अनि चिया त्यो टिबेटन चियापत्ती।
बटर। ए, नुन हाल्छ होइन?
नुन हाल्छ।
तपाईँहरू नुन है, त्यो चियामा नुन हालेर खानुहुन्छ?
हामीले चिया गुलुली चाहिँ चिया त्यति गुलुली चिया त्यति खाँदैन।
चिनीको सट्टा नुन बढी हुन्छ।
कहाँ त्यो चियापत्तीहरू
के को हो त्यहाँ त्यो सधैँभरि नै लगाउने कि अब चाडपर्व यस्तो केही विशेष?
सधैँभरि लाउनु त हामीले नर्मल ड्रेस त्यो हामीले जस्तो लाउँछ नि त्यस्तै हो होइन।
हजुर हजुर, केही ओकेजनहरू लोसार।
अब लोसारतिर त्यस्तोतिर चाहिँ होइन आफ्नै ट्रेडिसनल ड्रेसहरू लाउँछ, त्यो बक्खु लाउँछ।
यहाँ चाहिँ तपाईँले लोसार मनाउनुहुन्छ कि हुन्न?
यहाँ छैन, यहाँ आएर के लोसार मनाएकै छैन।
यहाँ पनि लोसार मनाउने धेरैजना हुनुहुन्छ नि त, छुट्टै छुट्टै तरिकाले आफ्नो परिवारसँग बस्ने, काहीँ जाने, पुरै गीतहरू बजाएर नाचेर मिठो मिठो खाने हामी देखिरहेको हुन्छौँ कि।
त्यो त
तपाईँ पोखरामा बस्नुहुन्छ अनि त्यहाँ पनि त मनाउँछ नि त लोसार त।
मनाउँछ होला टिबेटनहरू आफ्नै फ्यामिली हुन्छ। अब म त मेरो त छैन होला।
सिङ्गल भएर।
म त्यति उ पनि गर्दैन, कहिले कहिले घरमा याद आउँछ।
याद आउँछ नि होइन?
त्यो चाहिँ हाम्रो टिबेट घरमा खिचेको।
ए, तपाईँ हो?
ए हो।
बुबुको मम्मी यो चाहिँ के अरे बक्खु ड्रेसमा मोटी हुनुहुँदो रहेछ क्या पहिला, अर्कै सेप।
ड्रेसमा पहिला अलि परबुक्क थियो, यस्तो लाउँछ। यो चाहिँ म सानो बेला।
यो चाहिँ उहाँको एकदम सानो छँदाखेरिको फोटो। कति वर्षको हुनुहुन्थ्यो?
यो खोइ 12 वर्ष जस्तो हो क्या,
12 वर्ष छँदाखेरिको। स्माइल चाहिँ एउटै छ, स्माइल चाहिँ एउटै छ।
त्यति याद छैन।
यस्तो टाइपको ड्रेस चाहिँ लगाइन्छ है त्यहाँ। त्यो घाँटीमा यस्तो ठुलो मोटो
अँ यो यता उतातिर यस्तो लाउँछ कि ज्वेलरी, त्यो हेभी हेभी लाउँछ।
गहना ज्वेलरीहरू चाहिँ। यहाँको ज्वेलरी चाहिँ कस्तो लाग्छ तपाईँलाई? यहाँ त्यस्तो छड्के तिलहर लगाएको देख्नु भएको होला नि, हरियो पोते माथि, कस्तो लाग्यो त्यो हेर्दाखेरि चाहिँ?
अँ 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 मनपर्छ लाउनु त्यो रेड।
कहिले लगाउनु भएको छैन?
छैन,
इच्छा?
त्यस्तो सोचेको छैन, सोचेको छैन। कोही कोही चाहिँ ज्वेलरी हुन्छ नि, मैले अरू लगाएर देख्यो भने चाहिँ अरूलाई देख्दाखेरि राम्रो देख्छ कि, आफूले चाहिँ लाउँ जस्तै लाग्छ।
यहाँको तपाईँलाई त्यो तिजको टाइममा रातो साडी लगाएर, त्यो पोते लगाएर त्यस्तो
अँ अँ मैले कहिले साडी लगाएको पनि छैन। एकचोटि ट्राई गरेको थियो, एकचोटि ऊ पनि लगाएको थिएँ मैले यो कुर्ता रेड कलरको।
कुर्ता सुरुवाल।
अनि बसमा गएको थियो, त्यतिखेर पुग्नु सानो थियो, त्यति बोल्न आउँदैन थियो। अनि सबैजनाले ल हेर चाइनिजले त पुरै कुर्ता लगाएर भन्दै थियो बसमा मान्छेहरूले।
ए, बसमा बस्दा पनि तपाईँलाई त्यहाँ बस्ने मान्छेहरूले चाइनिजले कुर्ता लगायो भने
अँ अँ ए कुर्ता लगाएको छ भनेर। कुर्ता मेरोमा नै होइन, त्यतिखेर कसले त्यो माथि म बस्ने माथिको तामाङ दिदी थियो कि, उसले आज कुर्ता लगा, रातो कुर्ता लगा भनेर दिदीले उ गरेको थियो। मैले त्यो लगाएँ कि। मलाई मनपर्छ, तर मैले चाहिँ मेन त्यो यो ओढ्ने हुन्छ नि, त्यो चाहिँ अप्ठ्यारो लाग्छ, जोरेको जोरेको गर्छ, अनि त्यही भएर त्यति नजर मनपर्छ मलाई।
सल चाहिँ सम्हाल्न अलिक गाह्रो, कुर्ता लगाउन एकदम मन लाग्छ।
अँ अरू पनि छ मेरो।
साडी चाहिँ किन लाउनु मन नलाग्यो?
साडी त लाउनै त आउँछ नि। साडी त्यो यस के अरे यो यस्तो ऊ गर्ने त्यो हिँड्दाखेरि त्यहाँ कुच्यो भने पुरो जाने रहेछ, अनि त्यो पनि लाउँदैन मैले।
त्यो फल्स मिलाउनु
त्यो पनि राम्रो देख्छ, राम्रो लाग्छ कि मलाई एकदम त्यो जिउमा।
तपाईँलाई सुहाउँछ पनि?
मैले त खोइ मैले हेरेँ, आफूले लगाएर हेरेको छैन होइन, एकचोटि ट्राई मात्र गरेको थिएँ, त्यो ऐनामा चाहिँ हेरेन कि, अनि ट्राई मात्रै गरेको थिएँ।
कस्तो लाग्यो?
तर अरूले लगाउँदाखेरि मलाई राम्रो लाग्छ, राम्रै देखिन्छ त्यो साडी। हाम्रो उता अलिक टिबेटतिर पनि कोही कोही पसलतिर इन्डियन लुगा भनेर बेच्छ कि, त्यो साडीहरू तर त्यस्तो राम्रो हुँदैन।
साडीहरू। ए अँ,
त्यो चाहिँ छ। त्यो दाइ भाइहरू।
ए कहाँ छ? भाउजू पनि रहेछ होइन?
हजुर।
भाउजू।
भाउजूहरू छैन, हाम्रो दिदी दाइ दिदी भाइ त्यति यो चाहिँ अस्ति वर्ष सबै यो चाहिँ लास्ट इयरको।
दाइ फ्यामिली।
यो पनि मैले आफूले मैले त्यो पार्लरमा गएर बनाइदिनु भनेको मैले चाहिँ बुझिनँ कि, अनि मैले आफूले बनाएँ।
आफैले। तपाईँलाई यस्तो चेन्ज गरिरहनु मन लागेको छ यस्तो हेयर स्टाइलहरू, ड्रेसअपहरू?
आफूले मुड हुन्छ मलाई, त्यो मुडमा जे गर्नु के गर्नु मन लाग्छ त्यही गर्छु। हाम्रो फोटो पनि छ उसमा, थाइल्यान्डमा खिचेको।
थाइल्यान्ड जानुभएको थियो?
कोही कोहीले फोटो फेरि घाट।
मैले कति लगाएको थिएँ नि त्यो।
ए मम्मीले तपाईँले
हामी चाहिँ अब स्कुल भयो नि त, अनि लगाएर
खायो। त्यो चाहिँ हामी थाइल्यान्ड जानु
ए न्युजिल्यान्डमा पनि जानुभयो?
न्युजिल्यान्ड जानु।
कत्रो लामो कपाल थियो, किन काटेको होला है?
फुपूले ए त्यति छैन त्यतिखेर।
अनि हेर्नु न, दिदीहरू कस्तो राम्रो थियो नि त।
यो चाहिँ थाइल्यान्डमा खिचेको। यो सानो
सानो छ भन्दाखेरि।
सानो बेला त उसले योगा पनि गर्थ्यो जस्तो थियो।
ओहो, यस्तो पनि गर्नुहुन्थ्यो है?
त्यो उसको ठुलो ड्याडी अनि सिकाउँथ्यो कि उसलाई।
ए, पुरै योगा ल्याएन।
ठुलो ड्याडी सानो। यो चाहिँ सानो बेलाको फोटो। यो चाहिँ मेरो फोटो।
सब फोटो राख्नु भएको रहेछ। तपाईँ है? Oh my God.
मलाई चाहिँ मेकअप गर्दैन, अनि त्यहाँ फोटो खिच्ने ठाउँमा चाहिँ त्यो बहिनीले मेकअप गर्छु भन्दै थियो कि, मेकअप गराएको थियो। अनि त्यो बहिनी पनि गर्नु आउँदैछ, मेकअप गर्नु आउँदैन। त्यतिखेर म सानो हुन्थेँ। यो चाहिँ बुबु चेतनको बहिनी।
ए, क्रिसमसको बेला है यहाँ कति क्युट देखाएछ है पुगुलाई। हिरोइन।
यो चाहिँ कति 4 वर्ष जस्तो होला।
ए,
यो चाहिँ थाइल्यान्डको। मैले भेटिरहनु
कति बेला दाईहरूको।
कहिले धेरै।
देखाउनु।
ए होइन, वयसमा यहाँ छ। यहाँ चाहिँ यो चाहिँ हाम्रो गाउँ।
ए हजुर, गाउँ हो यो?
यो म होइन, यो मेरो ठुलो दाइ, अन्त यहाँ सबै छ दिदी छ। तर हाम्रो सबैको फोटो चाहिँ
उहाँले भर्खरै मलाई फोटो देखाउनु भएको छ। यो चाहिँ उहाँको घरको गाउँमा गाडी चलाइरहनु भएको
टक्क टक्क हो कि के भन्छ त्यसलाई, टक्क टक्क
ट्रक, ट्र्याक्टर,
ट्र्याक्टर।
ट्र्याक्टर ट्र्याक्टर।
ट्र्याक्टर, त्यहाँ पनि ट्र्याक्टर चलाउनुहुन्छ तपाईँ? यहाँ चाहिँ उहाँको सबै फ्यामिली भएपछि, किनभने हामीले उहाँको कुरा मात्रै सुनेको छौँ नि त, फ्यामिलीमा को को हुनुहुन्छ भनेर। तर उहाँले चाहिँ आज हामीलाई फोटो देखाउनु भएको छ। फोटोमा चाहिँ यो तपाईँ जुन चाहिँ गाडीमा चलाइरहेको जस्तो देखिरहनु भएको छ, यो चाहिँ उहाँ हुनुहुन्छ, निमाजी हुनुहुन्छ। उहाँको यता साइडमा चाहिँ दाई, यता साइडमा दाई, ठुलो दाई यहाँ हुनुहुन्छ।
ठुलो दाइ, दिदीहरू, भाइहरू पछाडि छ।
दिदी भाइहरू सबैजना पछाडि हुन्छ, उहाँले चाहिँ गाडी चलाइरहनु भएको छ। कतिको मिस गर्नुहुन्छ अब यसरी फोटोहरू राखिरहनु भएको छ। सबै कलेक्सन मैले हेरेँ, पुगुको सानो छँदाखेरिदेखिको लिएर थाइल्यान्ड उहाँले घुमाउनुदेखिको लिएर अब आफ्नो प्यारेन्ट्सहरू हुन्छ नि, फ्यामिलीहरूको सबैको फोटो राख्नु भएको छ। कतिको हेर्दाखेरि कति हर्ट टच हुन्छ नि त, इमोसनल हुन्छ कि हुँदैन यो फोटोहरू हेर्दाखेरि चाहिँ हजुर?
हुन्छ, कहिले कहिले याद आउँछ होइन, यस्तो यो फोटो हेर्दाखेरि सम्झिन्छु, अनि फेरि जानु मन लाग्छ कि।
होइन?
कहिले जाँदा त्यस्तै हुन्छ।
यो त सबैजना कति कलेक्सन मजाले गरेर राख्नु भएको छ पुगुको सानो छँदादेखिको है।
यो चाहिँ 6 वर्षको हो, यो 6 वर्ष अगाडि फर्केर गएको थियो होइन, ऊ यहाँ थियो त्यतिखेर।
6 वर्ष अगाडिको। हजुर हजुर। अब त तपाईँले हुन्छ नि अब फ्यामिलीसँग एउटा अलिकति नजिक हुने माध्यम भनेको एउटा फोन भयो है, तपाईँ फोनमा कुरा गर्नुहुन्छ र कहिलेकाहीँ त कस्तो याद आउँछ नि, त्यो टाइममा त तपाईँको नजिक हुने माध्यमै यही फोटोहरू त छ नि होइन, याद गर्नलाई माध्यमै यही भनेको छ नि।
त्यही हो।
कति दिनदिनै हेर्नुहुन्छ कि हुन्छ नि यसो याद आउनु मात्रै?
त्यस्तो दिनदिनै चाहिँ हेर्दैन, जस कहिले कहिले फोटो याद आएको बेलामा चाहिँ हेर्छु होइन। अनि कहिले कहिले दिदीसँग कुरो हुन्छ, त्यो विच्याटमा कल गर्छु होइन, विच्याट कल गर्छु।
विचारमा हजुर। के के कुरा हुन्छ त्यो टाइममा चाहिँ, के के भन्नुहुन्छ, घर आऊ भन्नुहुन्छ कि हुन्न दिदीले?
भन्छ ल सामान फर्केर आऊ भन्छ। त्यस्तो अब सजिलो त छैन होइन, उसले थाहा छैन कि गाह्रो छ।
हजुर।
वाइफाई छ यहाँ।
दाइमा
यहाँभन्दा 2 2.5 घन्टाको
फरक हो, 3.5 घन्टा उता ढिला है। अहिले यहाँ 3:30 भयो, 1:30 भयो,
3:30, होइन, 6 बजे
12:30, 1 बजी, एक चाँडै त्यहाँ यति
यहाँ 3 3:30 बजी होइन, उता 6 बजी।
3:30 भयो, त्यो चाँडै भयो, ढिला भयो। साथै उहाँको ट्याटु चाहिँ अहिलेसम्म सो भएको थिएन, आएको थिएन। उहाँले चाहिँ ट्याटु पनि बनाउनु भएको छ। यो ट्याटु किन र होइन, यो एन्जलको बनाउनु भएको छ, के कारणले हो खास गरी?
त्यस्तो कारण त त्यति छैन। त्यो ट्याटु उसमा के अरे एकचोटि फर्स्ट टाइम मैले त्यो ट्याटु के हो कम्पिटिसन हो कि के भनेर त्यहाँ हामी हेर्न गएको थियौँ कि साथीहरूसँग। अनि त्यतिखेर चाहिँ त्यो भित्र उनीहरूको बुक पनि हुँदो रहेछ कि त्यो चुज गर्नु मिल्ने त्यो पिक्चरहरू। मैले चाहिँ त्यो पिक्चर त्यो बुक हेर्दा हेर्दा त्यो फेरीको पिक्चर देखेँ कि यस्तै क्युट थियो फेरी। मैले त्यो हेरेर पुगुले त्यो एनिमेसन मुभीहरू जहिले पनि यस्तै खालको हेर्थेँ कि मैले ए अब पुगु यो पुगुले पनि मनपर्छ, यस्तो राम्रो रहेछ, मलाई पनि मनपर्छ भनेर अनि मैले यो लगाएको थिएँ ट्याटु।
तपाईँले चाहिँ स्पेसली पुगुलाई मनपर्छ भनेर यो बनाउनु भएको।
मैले यो बनाइसकेपछि देखायो भने थियो उसलाई, ए पुगु यो त यो के हो भनेको थियो।
के भन्यो, के भन्यो?
अनि ऊ मेट्दैन भन्दै थियो, यस्तो ऊ सानो थियो त्यतिखेर।
त्यसो अलिकति सो गरिदिनु। यो ट्याटु चाहिँ उहाँले चाहिँ स्पेसली पुगुलाई चाहिँ एकदम मनपर्ने भएको भएर चाहिँ उहाँले पुगुले राम्रो भनोस् होइन, भनोस् भनेर तपाईँले बनाउनु भएको छ होइन पुगुलाई। र पुगुले यो ट्याटु हेरेपछि पनि राम्रै भयो के भन्नुभयो?
उसलाई मन पऱ्यो, जस मन पऱ्यो, म पनि बनाउने भन्छ, सानो थियो।
मन पऱ्यो के भन्यो? मेट्दै मेटेन भन्यो क्या सानो
मेट्दिनँ भनेर यस्तो गरेको थियो कि।
गरेर।